ज्योतिषमा सधैँ भन्ने गरिन्छ कि गुरु जहाँ बस्छन् त्यहाँको फल त अवश्य शुभ नै दिन्छन्, तर उनी जहाँ दृष्टि दिन्छन् नि हो त्यहाँ त झन् अमृत नै वर्षाउँछन्। करिब 12 वर्षको अवधिमा गुरु बृहस्पति कर्कट राशिमा उच्चका भएर गोचर गर्दैछन्। यो गोचर सम्पूर्ण राशिहरूको लागि विशेष खास रहनेछ। त्यो मध्ये पनि हामी यो कुम्भ राशिको लागि बताउँदैछौँ। हजुर कुम्भ राशिको हुनुहुन्छ भने विशेष खास रहेको छ। दर्शकवृन्द जयश्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। ज्योतिष शास्त्रको हिसाबले सबैभन्दा शक्तिशाली, महत्त्वपूर्ण र महाभाग्यशाली गुरु बृहस्पतिको गोचर हुँदैछ अथवा राशि प्रवेश हुँदैछ, राशि परिवर्तन हुँदैछ मिथुनबाट कर्कटमा। यही 2083 साल ज्येष्ठ 18 गते सोमबार तदनुसार 2 जुन सन् 2026 का दिन राति 12 बजेर 45 मिनटमा देवगुरु बृहस्पति आफ्नो उच्चको राशि कर्कटमा प्रवेश गर्दैछन्। यो गोचर कार्तिक 12 गतेसम्म यथावत रहनेछ। त्यसपछि पुनः वक्री हुनेछन्। त्यसपछि माघको 12 गते अर्थात् 24 जनवरी सन् 2027 देखि 26 जुन सन् 2027 सम्म कन्टिन्यू कर्कट राशिमा उच्च भएरै गोचर गर्नेछन्। लगभग एक वर्षको अवधिको यो गोचर कायम रहनेछ। लामो गोचर हुन्छ। यो बृहस्पति गोचर करिब एक वर्षको लागि रहनेछ। आजको यो भिडियोमा हामी हजुर कुम्भ राशिको हुनुहुन्छ भने कुम्भ राशिको लागि गुरु बृहस्पतिको यो गोचरको प्रभाव कस्तो रहनेछ, गुरु बृहस्पति कुन भावमा गोचर गर्दै हुनुहुन्छ हजुरको हिसाबले, हजुरको राशिबाट भन्नुपर्दा गुरुको 5औं, 7औं र 9औं दृष्टि विशेष महत्त्वपूर्ण दृष्टि मानिन्छ। त्यो दृष्टि कहाँ कहाँ पर्दैछ, त्यसले हजुरको जीवनमा कस्तो प्रभाव पार्नेछ र भाग्य चम्काउने अचुक उपायहरू के के हुन सक्छन् भन्ने जस्ता सम्पूर्ण कुराहरू डिटेल्समा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। किन थाहा छ? किनकि यो भिडियोको अन्तिममा हामीले हजुरलाई विशेष खास टिप्स पनि दिँदैछौँ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गर्दै कमेन्टमा हजुरले मेरो राशि यो हो भनेर लेख्न नछुटाउनुहोला। हजुरको राशि यदि आएको छैन, सुन्नुभएको छैन, पाउनु भएको छैन भने हामी फेरि पनि पठाउँछौँ। त्यस कारणले गर्दा मेरो यो राशि हो, मलाई यस्तो लाग्यो भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, कुम्भ राशिबाट कर्कट राशि, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट कति नम्बरमा पर्यो? छैटौँ नम्बरमा पर्यो। छैटौँ भाव के हो? रोग भाव, ऋण भाव, रिपु भाव। रिपु भनेको शत्रु। रोग, ऋण र रिपु तिनवटा आरको भाव हो। अनि त्यो भावबाट हामी प्रतिस्पर्धा हेर्छौँ, त्यो भावबाट हामी सेवा हेर्छौँ, सङ्घर्ष हेर्छौँ, अदालती व्यवस्थाहरू हेर्छौँ, दैनिक कर्मको भाव पनि त्यसलाई भन्न मिल्छ। कर्म भाव दशौँ भाव हो भने दैनिक कर्मको भाव षट्टम भने जस्तै दैनिक कर्म चाहिँ हामीले छैटौँ भावबाट हेर्ने गरिन्छ। सामान्यतया यो एक चुनौतीपूर्ण भाव हो। यो छैटौँ भाव चाहिँ शत्रु भाव भएको कारणले गर्दा छैटौँ भाव चाहिँ अलिक विशेष भाव हो, चुनौतीपूर्ण भाव हो। र शुभ ग्रह बृहस्पति उच्च भएका कारणले गर्दा जतिसुकै चुनौतीपूर्ण वा जतिसुकै अशुभ भाव भए तापनि त्यहाँ चाहिँ बृहस्पतिको प्रभाव, त्यहाँ बृहस्पति बस्ने भनेको चाहिँ धेरै कठिनाइहरूलाई, धेरै तनावहरूलाई, धेरै चाहिँ नराम्रो हुनेलाई पनि राम्रो बनाइदिन्छन्। त्यति खुबी हुन्छ, नियन्त्रण गर्छन् कि गुरु बृहस्पतिले। उच्चका बृहस्पति चान्चुने बृहस्पति होइन नि त, त्यसले सबै कुराहरू नियन्त्रण गर्ने शक्ति प्रदान गर्नुहुन्छ गुरु बृहस्पतिले। कुम्भ राशिबाट छैटौँ भावमा उच्च बृहस्पतिको अवस्था छ, जसको कारणले शत्रुमाथि विजय हुन्छ। त्यो शत्रु भाव हो, त्यस कारणले गर्दा शत्रुमाथि विजय हुन्छ। तर शत्रु लाग्छन्, शत्रु नै नलागे त हुन्थ्यो, तर शत्रु नै लाग्न नदिने होइन कि शत्रु लागे पनि, समस्या भए पनि, मुद्दा मामिला भए पनि तर जित हुन्छ भन्न खोज्यो। किनकि बृहस्पतिको कारणले गर्दा नियन्त्रण गर्न चाहिँ सक्ने भयो, त्यो चाहिँ बृहस्पतिको फाइदा हो। त्यस्तै गरी विरोधीहरू कमजोर हुने भए यो बृहस्पतिको प्रभावले गर्दा प्रतिस्पर्धात्मक क्षेत्रहरूमा चाहिँ सफलता मिल्न सक्छ। प्रतिस्पर्धा गर्ने, कम्पिटिसन गर्ने ठाउँमा चाहिँ हजुरलाई जित बनाइदिन्छ है। बृहस्पतिको प्रभावले हजुरले जित्न पर्ने हुन्छ। कानुनी विवादहरू, मुद्दा मामिलाहरू, मैले अघि भने मुद्दा मामिला कानुनी विवादहरू छ भने त्यसमा राहत पाइन्छ, भनेको जितको नजिकै पुगिन्छ होइन, जितिन्छ। आलोचनाहरू अब जस्तै हजुरको लागि एकदमै क्रिटिसाइज गर्ने मान्छेहरू धेरै छन्, त्यस्तो खालको सेक्टरमा हुनुहुन्छ भने अब यो गोचरले चाहिँ क्रिटिसाइजहरू कम गराइदिन्छ र आलोचनाबाट पनि लाभ लिन सक्नुहुन्छ। जति आलोचना गर्यो त्यति हाइट बढिदिन्छ। यो चाहिँ हामीले उदाहरणहरू पनि देख्छौँ नि होइन, देशको राजनीतिमा पनि हामी त्यस्तो देख्छौँ, जति क्रिटिसाइज गर्यो त्यत्तिकै झन् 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 हाइट बढेको हुन्छ कतिपय अवस्थामा नेताहरूको, यो नभनौँ होइन, त्यस्तो हुन्छ। शास्त्रीय दृष्टिले शुभ ग्रह छैटौँ भावमा हुँदा दुष्ट स्थान समन गर्ने खालको एउटा प्रभाव देखिन्छ। यो चाहिँ छैटौँ ग्रह चाहिँ यो दुष्ट भाव हो होइन, अनि शत्रु भाव हो नि त। त्यो शत्रुलाई समन गर्ने, दुष्टलाई नाश गर्ने।
त्यो स्थान हो। त्यस कारणले गर्दा शास्त्रीय प्रमाणमा जस्तै हामी बृहत पाराशर होरा शास्त्रलाई पल्टाएर हेऱ्यौँ भने त्यहाँ चाहिँ छैटौँ भावबाट के के हेरिन्छ भनेको छ भन्दा ऋण शत्रु रोगादिकम षष्ठ भावात विचिन्तयेत। ऋण, रोग र शत्रु आदि चाहिँ छैटौँ घरबाट विचार गर्नु। सिधै भनेको छ रोग, ऋण र शत्रु तिनवटा कुरा चाहिँ विशेष हेरिन्छ। बृहस्पति धर्मको, ज्ञानको, सदाचारको संरक्षणको कारक ग्रह हुन्। त्यस कारणले गर्दा उच्चस्थ अवस्थामा षष्ठम भावका कठिन पक्षहरूलाई, मैले अघि भने कठिन पक्षहरूलाई नियन्त्रण गर्ने शक्ति चाहिँ बृहस्पतिले दिनुहुन्छ। त्यस कारणले गर्दा हजुरलाई त्यस्तो धेरै आत्तिनु पर्दैन। र ऋण भाव भएको कारणले ऋण तथा आर्थिक व्यवस्थापनका कुराहरू यहाँनिर आउँछन्। पुराना ऋण तिर्ने अवसरहरू, ऋण एकदमै छ, धेरै वर्षदेखिको ऋण छ भने यो गोचरकालमा ऋण घट्दै जान्छ, ऋण तिर्ने अवसरहरू बन्छ झन् भनेको राम्रो भयो। आर्थिक अनुशासन कायम रहन्छ। आर्थिक चाहिँ अनुशासन, अनावश्यक खर्चहरू, अनावश्यक चाहिँ चुहावटहरू बन्द हुन्छन् अनि ऋण घट्न थाल्छ भनेको त्यो राम्रो पक्ष हो। खर्च नियन्त्रण गर्न सिकाउँछ यो गोचरले, खर्च बढ्न दिँदैन। खर्च बढ्यो भने त फेरि आर्थिक चाहिँ अनुशासन कायम हुँदैन नि, त्यसो भएर खर्चमा अटोमेटिक नियन्त्रण गराइदिन्छ र आर्थिक समस्याको समाधानतिर लैजाने खालको यो एउटा चाहिँ प्रभाव हो। त्यस कारणले गर्दा हजुरलाई आर्थिक समस्या छ, ऋणमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भने ती आर्थिक समस्या, आर्थिक तनावहरूलाई चाहिँ यो गोचरले शमन गरिदिन्छ, यो गोचरले ठाममा ल्याउँछ, हजुरलाई ब्यालेन्स सिट अलिकति बराबरमा आइदिन्छ। पहिलेदेखि माइनसमा डिफिसिट बजेट छ भने पनि अब चाहिँ अलिकति प्रोफिटको बजेटमा आइदिन्छ। समय त्यसरी चेन्ज हुँदैछ। अनि छैटौँ भाव चाहिँ रोगको पनि भाव हो। अब रोगको कुरा गरौँ। उच्च बृहस्पतिको प्रभाव यहाँ पर्ने बित्तिकै रोग प्रतिरोधी क्षमता बढाइदिन्छ बृहस्पतिले, रोगसँग लड्ने क्षमता बढाउँछ। रोगै नलागे त हुन्थ्यो नि, मैले अघि भने नि, त्यो चिजै त्यो भावमा बसेपछि त्यो चिजै हुन दिँदैन होइन, त्यो चिज भए पनि भन्नाले रोगै हुन नदिने होइन, रोग होला, रोग हुन्छ, रोगी भइन्छ, तर त्यो रोगबाट चाहिँ छुटकारा दिलाइदिन्छ बृहस्पतिले, त्यो रोगबाट लड्न सक्ने क्षमता दिलाइदिन्छ। अनि लङ टर्ममा, दीर्घकालमा चाहिँ रोगमा सुधारको सम्भावना ल्याइदिन्छ। सुधारै नहुनेतिर गए पो नराम्रो त, सुधार हुने त राम्रो कुरा भयो। त्यस कारणले गर्दा यो गोचर रोग भावको तरिकाले हेर्दाखेरि पनि यो गोचरकालमा चाहिँ हजुरको रोगहरू कम हुँदै जाने, बिसो हुँदै जाने, औषधिले काम गर्दै जाने, निरोगिता प्राप्त हुने भन्न खोजेको हो। त्यो कारणले गर्दा राम्रो हो र स्वास्थ्यप्रति अलिकति सचेत पनि बनाउँछ। स्वास्थ्यप्रति सचेत भइएन भने त रोग बढ्ने हो। अलिकति स्वास्थ्यमा सचेत भइयो, खानपानमा ध्यान दिइयो, योगा, व्यायाम, प्राणायाम आदिलाई ध्यान दियो, आहार विहार प्रत्याहार यसलाई चाहिँ अलिकति विशेष चाहिँ ख्याल राख्नुभयो भने त उसै पनि रोग पनि कम लाग्छ। त्यो चाहिँ यो गोचरले गराउँछ। सही उपचार वा योग्य चिकित्सक अथवा चाहिँ सही सठिक डाक्टरको फेला पर्नु, सठिक औषधिहरू प्राप्त गर्नु यो गोचरको खुबी हो। हजुर रोगमा हुनुहुन्छ, रोगी हुनुहुन्छ, तर अहिलेसम्म औषधि गर्यो लाग्दैन, औषधि गर्यो बिसोक हुँदैन भएको छ भने पनि अब गरेको औषधि, अब भेटेको डाक्टरले औषधि लेख्ने बित्तिकै, औषधि सुरु गर्ने बित्तिकै हजुरको रोग पनि हराएर जान्छ। त्यो खालको गोचर यो हो। अब सेवा तथा कर्मक्षेत्रको कुरा गरौँ। सरकारी वा संस्थागत सेवामा प्रगति हुन्छ। हजुर सरकारी सेवामा हुनुहुन्छ भने यो गोचर नराम्रो होइन, संस्थाहरूमा हुनुहुन्छ भने यो गोचर नराम्रो होइन, राम्रो गोचर हो। बेरोजगार हुनुहुन्छ भने रोजगारीको अवसरहरू यो गोचरले दिलाइदिन्छ, बेरोजगारको लागि पनि राम्रो छ। अनि कर्मचारी अथवा अधीनस्थहरूको सहयोग पाइन्छ, सँगै काम गर्ने साथीभाइ कर्मचारी जुन हुन्छ उहाँहरूको सहयोग पाइन्छ, आफू सरहका साथीहरूले सहयोग गर्छन्, काममा पनि राम्रो भयो, उत्साह बढ्ने नै भयो। कार्यस्थलमा सम्मान पाइन्छ कि यो बेलामा कार्यस्थलमा चाहिँ सबैले डोमिनेट गर्ने अवस्था पनि त हुन्छ नि, हो त्यस्तो हुँदैन। त्यसको विपरीत कार्यस्थलमा सबैले चाहिँ सम्मान गरिदिने, सबैले ओहो भनिदिने, यत्तिकै रमाइलो हुन्छ, यत्तिकै रमाइलोको साथ काममा अघि बढ्न सकिन्छ। त्यो खालको यो गोचर हो। सेवामूलक क्षेत्रमा विशेष गरेर सफल मानिन्छ यो बृहस्पतिको गोचरलाई। हजुरले सेवा गर्नुहुन्छ, मानवीय सेवा सम्बन्धी चाहिँ क्षेत्रहरू छ, जस्तै डाक्टर नर्सहरू, जस्तै हस्पिटलमा सेवाहरू गर्नुहुन्छ, एज केयरमा हुनुहुन्छ, वृद्धहरूको असहायहरूको सेवा गर्ने खालको त्यस्तो मानव सेवाहरूमा जुट्नु भएको छ, विभिन्न प्रकारका कामहरूमा जुट्नु भएको छ भने अत्याधिक राम्रो मानिन्छ। यो गोचरले धेरै सफल बनाउँछ। धर्म, शिक्षा, सामाजिक सेवा, परामर्श क्षेत्र, यो चाहिँ कार्यरत, यसमा चाहिँ क्षेत्रमा चाहिँ कार्यरत हुनुहुने जो कोहीलाई विशेष लाभ दिन्छ यो गोचरले। अनि यदि हजुर कुम्भ राशिको हुनुहुन्छ भने मैले चाहिँ कुम्भ राशिको हिसाबले बताउँदैछु। र बृहस्पतिको दृष्टिको पनि कुरा गरौँ। बृहस्पतिको पञ्चम, सातौँ र नौँ दृष्टिको कुरा आउँछ। यो तिनटै दृष्टि बृहस्पतिको पूर्ण दृष्टि हो। बृहस्पति जहाँ बस्छन् त्यो देखेको ठाउँमा बसेको ठाउँभन्दा बढी फल दिन्छ। मैले कार्यक्रम त्यहाँबाट सुरु गरेको थिएँ। पञ्चम दृष्टि कहाँ पर्यो? हजुरको दशम भावमा। दशम भाव के हो? कर्मक्षेत्र हो। कर्मक्षेत्रमा बृहस्पति उच्च, त्यो पनि उच्च बृहस्पतिको दृष्टि ट्याक्क कर्मक्षेत्रमा पर्ने बित्तिकै कर्मक्षेत्रमा उन्नति हुने भयो।
कर्मक्षेत्रमा उन्नति, प्रगति, पद प्रतिष्ठाको वृद्धि, ग्रेड बढ्ने, प्रमोसन हुने, तलब बढ्ने, सबै कुरा हुने भयो कि यहाँ त सबै पोजिटिभै पोजिटिभ। नयाँ जिम्मेवारी पनि पाइन्छ यो बेलामा, केही नयाँ जिम्मेवारीहरू, अलिकति कार्यभारहरू थप, फरक खालको कार्यभारहरू त्यसरी आउँछ। जिम्मेवारी थापुलोमा चाहिँ बोझा पनि बढ्छ, तर बढे पनि हजुरको त्यो राम्रो मानिन्छ। पद प्रतिष्ठा बढे सरह काममा जिम्मेवारी थपिने हो। समाजमा पनि सम्मान बढ्छ, मान मर्यादा प्रेस्टिजहरू बढ्छ। समाजको लागि चाहिँ हेऱ्यो भने, समाजको तर्फबाट हेऱ्यो भने पनि हजुरको उचाइ बढिरहेको हुन्छ। त्यस्तै गुरु बृहस्पतिको सप्तम दृष्टिको कुरा गऱ्यो भने द्वादश भावमा, 12औं घरमा हजुरको चाहिँ सप्तम दृष्टि पर्यो। बृहस्पतिको दृष्टि द्वादश भावमा बन्ने बित्तिकै आध्यात्मिक भाव हो, आध्यात्मिकतातिर झुकाव गराइदिन्छ, अलिकति धर्म कर्म गरौँ गरौँ लाग्ने बनाइदिन्छ, अनि राधे राधे नाम जपौँ जपौँ लाग्ने बनाइदिन्छ। त्यो खालको एउटा आध्यात्मिक झुकाव हुन्छ। तीर्थयात्रा गराउँछ यो गोचरले, धार्मिक तीर्थयात्रा, तीर्थ क्षेत्रहरूमा धार्मिक यात्राहरू त्यस्तो हुन्छ। दान पुण्यमा रुचि बढ्छ, दान पुण्यका कुराहरू आउँछन्। हजुरको घरमा चाहिँ कुनै विशेष धार्मिक अवसरहरू जुट्छन्, प्राप्त हुन्छन्, शुभ कार्यहरू घरमा हुन्छन्। त्यसै गरी विदेशसँग सम्बन्धित यदि काम गर्न आँट्नु भएको छ, विदेश जान आँट्नु भएको छ, भिसा लगाइरहेको अवस्था छैन, अब यो गोचरले हजुरलाई विदेश जानको लागि बाटो खुल्छ। अथवा विदेशमै हुनुहुन्छ, विदेशमै कामकाजी हुनुहुन्छ, पढिरहनु भएको छ, काम पाइएको छैन, अब काम दिलाउँछ। पिआर बनेको छैन, अब पिआर दिलाउँछ। विदेशसँग सम्बन्धित जति पनि कामहरू रोकिएका छन् हजुर कुम्भ राशिको व्यक्तिको लागि अब सर्लक्क बाटो खुल्छ। विदेश जानलाई आँटेको, घर आएको थिएँ, छुट्टीमा आएको थिएँ, बिदामा आएको थिएँ, फेरि जानै मिलेन, यो मिलेन, त्यो मिलेन, झन्झटले रोकिनु भएको थियो नि। कहिले कता, कहिले के, कहिले के, कहिले मुद्दा मामिला, अनेक अनेक तनाव थियो कि थिएन कुम्भ राशिलाई? हो, त्यो तनाव जति सबै हटेर अब हजुरको बाटो हिजोबाट यो गोचरले बाटो खोलिदियो। अब विदेशको लागि कामहरू बन्ने, किनकि द्वादश घरमा चाहिँ बृहस्पतिको दृष्टि बन्यो, त्यस कारणले गर्दा त्यो हिसाबले वैदेशिक क्षेत्रलाई पनि राम्रो भयो। त्यस्तै नवम दृष्टिको कुरा गरौँ न, नवम दृष्टि झन् कहाँ पर्यो? कस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँमा दृष्टि छ हेर्नुहोस् त। नवम दृष्टि दोस्रो भावमा पर्यो। दोस्रो भाव भनेको धन भाव, भकारी, सेफ, मैले भन्छु नि सेफ। अब सेफमा गुरु बृहस्पतिको दृष्टि पर्ने बित्तिकै के हुने भयो? राखेको पैसा अडिने भयो, धन सञ्चित हुने भयो, खर्च कम हुने भयो। खर्चमा मितव्ययिता त अघि नै मैले गोचरले गराइसकेँ भनिसकेँ। भनेपछि धन वृद्धि हुने, धन कमाइने खालको योग बन्यो। त्यसबाट धन सञ्चयमा सुधार हुन्छ, पैसो बच्छ। पहिला पहिला 100 हुन्थेन भने अब चाहिँ पैसा बच्छ। र दोस्रो घर चाहिँ कुटुम्बसँग परिवारसँगको सम्बन्ध पनि हामी दोस्रो घरबाट हेर्छौँ। यो परिवारमा मेलमिलापको वातावरणहरू बन्ने, कुटुम्ब पक्षहरूसँग राम्रो हुने, मेलमिलाप हुने, सरसहयोग हुने हुन्छ। त्यस्तै गरी बाणी भाव पनि भएको कारणले गर्दा बाणीमा मधुरता आउने, मिठास आउने, हजुरको बोलीको कारणले गर्दाखेरि कामहरू बन्ने, बोलेर चाहिँ संसार जित्न सकिने भन्ने खालको एउटा योग पनि बन्यो। त्यस्तै दोस्रो घरमा बनेको गुरुको गोचरले धार्मिक प्रवचन अथवा शिक्षण, जस्तै शिक्षण पेसामा हुनुहुन्छ भने शिक्षकहरूको लागि एकदमै राम्रो सम्मानित अवसरहरू जुट्छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ, प्रवचन गर्नुहुन्छ, पण्डितजीहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, तान्त्रिक गुरुहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ, हजुरहरूको लागि पनि एकदमै दिव्य छ यो समय। मान सम्मान एकैचोटि माथि उचाइमा पुग्ने खालको एउटा वातावरण बनेको छ। त्यस कारणले गर्दाखेरि यो दोस्रो भावको गुरुको गोचर, दृष्टिगोचर एकदमै राम्रो छ। आध्यात्मिक अर्थमा छैटौँ भावलाई सेवाको भाव पनि मानिन्छ। यो छैटौँ भाव सेवाको भाव पनि हो, रोग ऋणको मात्रै भाव होइन, सेवाको पनि भाव हो। त्यसबाट एकदमै निस्वार्थ रूपले सेवा गर्नुभएको छ भनेदेखि सेवा गर्दा मेवा पाइन्छ। मैले सधैँ भन्ने गर्छु, तुम सेवा से पाओगे पार, सुख शीतल गरौँ संसार। सेवा गऱ्यौँ भने त राम्रो हुन्छ नि। यो संसारबाट पार पाउनु छ भने सुख शीतल गरौँ संसार, सबैलाई सुख हुने शीतल हुने काम गर्ने, त्यो भने के हो? परोपकार गर्ने, सेवा गर्ने, पुण्यका कामहरू गर्ने। त्यो गरियो र निस्वार्थ रूपमा गरियो भने यो गोचरले चाहिँ हजुरलाई उसै महान बनाउँछ र मोक्षको मार्ग पनि प्रशस्त गर्छ। 12औं घरमा दृष्टि पनि छ, जसको कारणले गर्दा मोक्षको बाटोतिर खोजी गराउने गोचर बनेको छ। र सेवा गर्नलाई प्रेरणा पनि यही गोचरले दिन्छ। सेवा गर्नलाई प्रेरणा कसैले जगाइदिनु पर्दैन हजुरलाई, ए सेवा गरौँ जाऊ, मानवीय सेवा त गर्नुपर्छ भनेर अहिले पुराण सुनाउनु पर्दैन, किनकि आफै भित्रैबाट हजुरलाई त्यो खालको एउटा भावना जागृत हुन्छ, जसको कारणले सेवा गरौँ गरौँ लाग्छ, मानवीय परोपकारका कामहरू त गर्नै पर्छ भन्ने आफै आउँछ। त्यो प्रेरणा चाहिँ यो गोचरले जगाइदिन्छ। धर्म कर्म तथा परोपकारमा संलग्न गराउँछ, कामहरू त्यस्तो परोपकारी सङ्घ संस्थाहरूमा जुटाइदिन्छ, धर्म कर्ममा रुचि बढ्छ, धार्मिक कार्यहरूमा जान मन लाग्ने, आफ्नो घरमा आयोजना गर्न मन लाग्ने खालको यो उच्च बृहस्पति दोस्रो घरको कारणले गर्दाखेरि त्यो गर्छ। छैटौँमा हुँदा पनि यो प्रभावहरू आउँछ।
र कर्मयोगको मार्गमा अगाडि बढाउन सक्छ। यसले चाहिँ कर्मयोग, भक्तियोग, ज्ञानयोग, यो त हजुरलाई मैले योभन्दा अगाडि पनि कुरा गरेको छु, बताइसकेको छु। त्यसो भएर कर्मयोगको बाटोमा अगाडि बढाउने खालको यो बहुत सुन्दर गोचर हो। यो बेलामा हजुरले मात्रै सावधानी केही केही कुरामा अपनाउनु पर्ने हुन्छ। गोचर त शुभ हो, समग्रमा अशुभ गोचर होइन, शुभ हो, तर सावधानी चाहिँ के केमा छ? स्वास्थ्यमा सावधान हुनु पर्यो पहिलो नम्बरमा, किनकि रोग भावमा गोचर बनिरहेको छ। स्वास्थ्यमा चाहिँ खानपानमा एकदमै विचार गर्नु पर्यो। खानपान सही खाना भयो भने रोग पनि लाग्दैन। रोग लाग्न नदिनको लागि सर्वप्रथम हजुरको दैनिकी दिनचर्या, खानपान यी कुराहरूलाई ध्यान दिनुहोला। त्यस्तै अनावश्यक विवादमा नपर्नुहोला, त्यो शत्रु स्थान पनि हो। त्यसो भएर अनावश्यक विवादमा, झन्झटमा, त्यो यो त्यो दोहोरो कुराकानी यताउता यस्तो उस्तो वाद विवादमा फस्दै नफस्नुहोला, त्यो ध्यान दिनु। त्यस्तै अर्को ऋणको कुरामा ऋण लिएर जोखिमपूर्ण कामहरू नगर्नु। ए तिरिहाल्छु नि, अब त आउने बाटो भयो अथवा आउन थालिहाल्यो, आम्दानी भएपछि त ऋण लिनलाई के गाह्रो भनेर भटाभट ऋण लिनुभयो भनेदेखि त्यो जोखिमपूर्ण ऋणहरूले चाहिँ हजुरलाई फेरि गाह्रो बनाउन सक्छ। त्यस कारणले गर्दा ऋण लिनु अथवा जोखिम मोल्नु चाहिँ हुँदैन। यो बेलामा आनन्दले काम गर्नुहोला, जोखिम नमोलिकन। त्यस्तै अत्याधिक उदार भएर आफ्नो समस्या चाहिँ जताततै छ अनि अरूको चाहिँ काँधको भारी चाहिँ म बोकिदिन्छु भनेर पनि जानु हुँदैन। अत्याधिक उदार हुनु पनि राम्रो होइन। उदार हुनुपर्छ, दिनुपर्छ, बाँड्नुपर्छ, हामीले मरेर लाने होइन, तर आफ्नो लागि पनि राखेर बल्ल गर्नुपर्छ। सकेमा गर्ने हो नि त, नसकी नसकी आफ्नो नै लुटाइदिने त होइन। त्यसरी अलिकति बढी उदार हुनु राम्रो मानिँदैन यो गोचरमा। अरूको भारी त बोकिदिने, तर आफ्नो पनि बोकेर बोक्ने हो। आफ्नो भारी बोकेर सकिन्छ भने बल्ल बोकिदिने हो। आफ्नो भारी फालेर अनि अरूको भारी बोकिदिएर त उद्धारको काम भएन, फेरि आफ्नो त उद्धार भएन नि त, अनि घरकाले चाहिँ के गर्ने हो? त्यसो भएर यो कुरामा बढी ध्यान दिनु होला। अत्याधिक उदार हुनु राम्रो मानिँदैन यो गोचरकालमा। र सेवा कार्यमा विशेष गरेर सेवा गर्ने क्षेत्रमा चाहिँ कहिल्यै पछि नहट्नु। हजुरलाई शुभ बनाउने नै सेवाको कारणले हो। बिरामीलाई औषधि खान सेवा गर्ने, दुखी गरिबहरूलाई सेवा गर्ने, केही पर्यो कसैलाई केही पर्यो सेवा गर्ने, विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू दान गरिदिनु, किताब कापी कलम झोला जुत्ता यो दान गर्नु, यसले एकदमै त्यो सेवाको काम हुन्छ। कोही बुढापाका दुखी गरिब असहाय कपडाहरू नभएको जाडो महिना छ ओढ्ने दिनु, गर्मी महिना छ जुत्ता चप्पल दिनु, यस्तो गर्दाखेरि एकदमै राम्रो हुन्छ, सेवा कार्यभित्र पर्छ। गाईको सेवा गर्नु, गौ सेवा एकदमै राम्रो सेवा कार्यमा पर्छ। अन्नदान गर्नु, खानेकुराहरू दान गर्नु, गौशालालाई चाहिँ चारो दान गर्नु, चराचुरुङ्गीलाई चाहिँ अन्न चारोहरू दिनु, यो चाहिँ सबै सेवा कार्यमा पर्छ। यो सेवा कार्यहरू गर्ने बित्तिकै छैटौँ भावको ऊर्जालाई चाहिँ सकारात्मकतिर लैजान्छ भन्ने यो छ। र निष्कर्षमा भन्नु पर्यो भने हजुरको यो कुम्भ राशिको व्यक्तिलाई चाहिँ हजुरलाई चाहिँ यो कर्कटमा भएका उच्च बृहस्पतिको गोचर चाहिँ सङ्घर्षमाथि विजय गराउने खालको, रोगबाट राहत दिने, ऋणबाट राहत दिने, कर्मक्षेत्रमा पनि त उन्नति गराउने नै भयो, धन सञ्चयमा सुधार गर्ने भयो, दोस्रो भावमा गोचर छ, तथा आध्यात्मिक मार्गमा अथवा यो चाहिँ धार्मिक बाटोतिर हिँडाउन खोज्ने भयो, आध्यात्मिक मार्गको बाटो देखाउने भयो, यो हिसाबले चाहिँ एकदमै राम्रो छ। यो गोचर प्रत्यक्ष रूपमा भाग्य वा लाभको भन्दा पनि बढी समस्या समाधान गरेर उन्नति दिलाउने खालको प्रकृतिको हो हजुरको लागि। मेहनत, सेवा, धर्मकर्म र सदाचार अपनाउन सक्नुभयो भने यो गोचरबाट यति धेरै प्राप्त गर्नु छ कि हजुरको सोचभन्दा पनि बढी प्राप्त गर्न सक्नुहुनेछ। शुभ। यी त रहे गुरु बृहस्पतिको गोचरको हजुरमाथि पर्ने प्रभावहरू। तर यदि हजुरको जन्मकुण्डलीमा गुरु बृहस्पतिको दुष्प्रभाव छ अथवा चाहिँ गुरु पीडित अवस्थामा हुनुहुन्छ वा गुरुको नीच राशिमा, शत्रुको साथमा, कमजोर अंशमा, अस्त वा शत्रुको दृष्टि आदिमा अवस्थिति बनेको छ भने कृपया केही सटिक उपायहरू म बताउँछु, जसलाई गर्नुभयो भने अवश्य पनि राहत प्राप्त हुनेछ। उपायको लागि हजुरले विशेष गरेर घरमा जुन पूजा गर्नुहुन्छ नि, घरको मन्दिरमा पूजा गर्ने ठाउँमा चाहिँ भगवान श्रीहरि विष्णुको एउटा प्रतिमा स्थापित गरेर दैनिक रूपमा चाहिँ चन्दन, केसर, पहेँलो फुल आदिले पूजा गर्नुहोला। हजुरको घरमा नै सकारात्मक हुन्छ, व्यक्तिलाई मात्रै नभई सिँगै घरलाई नै पोजिटिभ बनाउँछ। त्यस्तै गुरु बृहस्पतिको सकारात्मक प्रभाव प्राप्त गर्नको लागि नवग्रह पिरामिडलाई आफ्नो शयन कक्षमा, सुत्ने कोठामा स्थापित गर्न सक्नुहुनेछ। यो स्थापित गर्दाखेरि समय, मुहूर्त, जुन टाइम लगन हुन्छ अथवा साइत हुन्छ त्यसलाई एकदमै मध्यनजर राख्नुपर्ने हुन्छ भने यो सही हो कि होइन, नवग्रह पिरामिड कस्तो हो, शुद्ध छ कि छैन, र त्यसलाई सिद्ध पनि गरेर ग्रहहरूको नवग्रहको मन्त्र पनि चढाएर विधिवत स्थापना गर्नुपर्छ। जानकार व्यक्तिहरूको सहायता लिएर मात्रै गर्नुहोला, फेरि बजारमा पाइयो किनेर ल्याएर राखियो त्यस्तो होइन। अनि केही पनि पूजापाठ गर्न सक्दिनँ, व्रत गर्न पनि सक्दिनँ, मलाई मन त छ गुरु के गर्ने होला, म विदेशमा छु, म देश विदेशमा छु, म घरमा छैन, अथवा म यति अप्ठ्यारो ठाउँमा छु कि मेरो काम, ड्युटी अथवा परिस्थितिले गर्दाखेरि म पूजा गर्ने, व्रत बस्ने मोडमा अथवा चाहिँ सक्दै सक्दिनँ, के गर्ने होला भन्दै हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरू धेरैले हामीलाई यो कुराहरू सोध्नुहुन्छ। विशेष गरेर विदेशमा हुने साथीहरूले सोध्नुहुन्छ। हजुरहरूको लागि 10 अवतार विष्णु कवच भन्ने एउटा कवच पाइन्छ, त्यो धारण गर्नुभयो भने एकदमै चमत्कारिक लाभ दिन्छ त्यसले। हुन त यो पनि बजारमै पाइने हो, सिधै किनेर ल्याएर पकेटमा राखेर अथवा गलामा झुन्डाएर हुँदैन। यसलाई पनि मैले अघि भनेको थिएँ, ज्योतिषीहरूकै गुरुहरूकै चाहिँ निगरानीमा किन्ने, त्यसलाई चाहिँ सिद्ध गर्ने, त्यसको विधि हुन्छ कि त्यसको प्रक्रिया हुन्छ, अनि बल्ल आफूले धारण गर्नुपर्छ, अनि पो त्यसबाट प्रभाव प्राप्त हुन्छ त। त्यसो गर्नुहोला। त्यस्तै गुरु मन्त्र साधना गर्न सक्नुहुनेछ, गुरुको सान्निध्यमा बसेर हवन अनुष्ठान आदि गर्न सक्नुहुनेछ। यदि गुरु ग्रहण गर्नुभएको छ, मन्त्र लिइसक्नु भएको छ भने त्यही मन्त्रलाई यहाँले कन्टिन्यू रूपमा अथवा गुरुको सान्निध्यमा अथवा गुरुलाई सोधेर सल्लाह गरेर मन्त्र जप गर्न सक्नुहुन्छ, त्यो बहुत राम्रो भयो। त्यस्तै दैनिक रूपमा निधारमा केसरको तिलक मजाले लगाएर धारण गरेर हिँड्नुभयो भने त्यो तिलकले पनि हजुरलाई आनन्द दिन्छ, सकारात्मक ऊर्जाको विकास गराइदिन्छ। यो अवधिमा चाहिँ गुरु ग्रहको लागि, बृहस्पतिको लागि दान, जप, हवन आदि समेत गर्न सक्नुहुनेछ। त्यस्तै गरी बिहिबारको दिनमा पहेँला वस्त्र, चना दाल, बेसार, पहेँला फलफुल, केराहरू, त्यस्तै धार्मिक ग्रन्थहरू, गीता, भागवत, पुराणका ग्रन्थहरू, हनुमान चालिसा आदि जस्ता किताबहरू, ग्रन्थहरू पनि यहाँले चाहिँ योग्य ब्राह्मण, विद्वान वा जसलाई आवश्यक छ, जसले सदुपयोग गर्नुहुन्छ, जसलाई चाहिँ एकदमै खाँचो छ, त्यस्तो व्यक्तिहरूलाई हेरेर दान गर्न सक्नुहुनेछ। त्यस्तै गरी बिहिबारकै दिन पारेर पहेँलो अन्नहरू जस्तै मकै, धान आदि चाहिँ चराचुरुङ्गीलाई दानाको रूपमा दिने गर्नुभयो भने एकदमै राम्रो सकारात्मक इनर्जी प्राप्त हुन्छ। त्यस्तै गरेर यो गोचरकालभरि गुरु बृहस्पतिको लागि ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्नुभयो भने हुन्छ। दिनमा 108 को दरले जप गर्नुहोला। त्यस्तै यदि सक्नुहुन्छ, साधक हुनुहुन्छ, मन्त्र जप गर्नलाई सजिलो लाग्छ भनेदेखि यहाँले बीज मन्त्र सहितको तान्त्रिक मन्त्र बृहस्पतिको जप गर्नुभयो भने झन् एकदमै धेरै इनर्जी चाँडो गेन हुन्छ। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यो एक मन्त्र हो। यसलाई चाहिँ 108 को दरले एक माला हुन्छ। त्यस्तै 21 माला, 21 पटक 108 राउन्ड प्रत्येक बिहिबार गर्नुभयो भने एकदमै राम्रो हुन्छ। सक्नु भएन भने प्रत्येक दिन 108 को दरले एक एक मालाको दरले गर्नुहोला। त्यसले पनि हजुरलाई पूर्ण रूपले यो सकारात्मक बनाइदिन्छ। यो गोचरकालमा पुष्पराज अथवा गोल्डेन टोपाज, पुखराज भन्छौँ हामी, त्यो पत्थर धारण गर्न पनि सक्नुहुन्छ, जसले गर्दा गुरु बृहस्पतिको प्रभावलाई सकारात्मक बनाउँछ। पत्थरको विधिले, पत्थर जेमस्टोनले पनि ग्रहहरूको प्रभाव दिन्छ। त्यस कारणले गर्दा त्यो मान्यता अनुसार यहाँले त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी उपायहरू समेत गरेर यो गोचरलाई सकारात्मक बनाउन सक्नुहुन्छ, आत्तिनु पर्दैन। तर हजुरले कुनै पनि उपायहरू वा रत्न धारण वा कुनै कवचहरू धारण गर्दै हुनुहुन्छ, स्थापना गर्दै हुनुहुन्छ भने कृपया एकपटक योग्य ज्योतिषीको सल्लाह लिएर वा वरिपरि ज्योतिषीहरू हुनुहुन्न, गुरुहरू हुनुहुन्न, कतै पनि सोध्ने, बुझ्ने, खोज्ने, किन्ने, ल्याउने उपाय भएन भने यहाँले हाम्रो ज्योतिष सेवा सदनमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गरेर पनि परामर्श लिएर मात्र यो कामहरू गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु। हजुरलाई यो सामग्री कस्तो लाग्यो? मन परेमा कृपया कमेन्ट लेख्न नभुल्नुहोला र कमेन्टमा चाहिँ के लेख्ने थाहा छ? ओम ह्रीं बृहस्पतये नमः अथवा ओम नमो भगवते वासुदेवाय यो लेखिदिनु होला। एकदमै राम्रो हुन्छ, हजुरलाई सकारात्मक र आध्यात्मिक लाभ पनि प्राप्त हुन्छ। त्यस्तै धेरैभन्दा धेरै सेयर गर्नुहोला, सबै समक्ष पुर्याइदिनु होला। हजुरलाई गुरु बृहस्पतिको कृपा वर्षियोस्। धेरै धेरै आशीर्वाद सहित हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।